Hey hello guys, welcome to my first vlog. तपाईँहरू पनि आरामै हुन्छ होला, सन्चै हुन्छ होला। म पनि आरामै छु, सन्चै छु, एकदम एकदम एकदमै आरामै छु, सन्चै छु होइन। त्यही अलिअलि गर्मी हुँदैछ, घाममा हिँड्दैछु होइन। अनि के अरे फर्स्ट भ्लग, साँच्चै मेरो फर्स्ट भ्लग चाहिँ होइन नि, फेरि फर्स्ट भ्लग त भनिहालेँ मैले, फर्स्ट भ्लग चाहिँ चारवटा हालिसकेँ होइन। यो पनि हो किनकि फर्स्ट भ्लग भन्दा आज 82 साल रहेछ, 82 सालको 1 गते, त्यही भएर आजको फर्स्ट भ्लग हो नि त। 82 सालमा नयाँ भ्लग त हाल्नु पऱ्यो, किनकि चटक त देखाउनु पऱ्यो नि त अलिअलि। न्यु इयर न्यु मी भनेर पोस्ट हाल्छ नि, त्यस्तै आज त्यो न्यु इयर न्यु मी भनेर पोस्ट हाल्नेहरू आजदेखि त हार्पिकले नुहाउँछ होला यार, गोरो हुन्छ नि त कालो छ भने पनि हार्पिकले त छाला छाला गोड्दा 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 गोरो दुबी निक्ले जस्तो बनाइन्छ होला होइन।
Yeah.
अनि त्यो नयाँ सालमा केही गर्छु भनेर प्लान बनाउनेहरू हुन्छ नि, अगाडि प्लान बनाउँछ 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 होइन, नयाँ साल लाग्ने बित्तिकै त्यो प्लान बिर्सिन्छ, अनि अर्को प्लान अर्को अर्को नयाँ साल आउने बित्तिकै फेरि प्लान बनाउनु थाल्छ।
बात तो सही है।
त्यस्तै भइरहेको जिन्दगी आजभोलि, गाह्रो छ हौ। मकै खानुहुन्छ?
क्या?
मकै खानुहुन्छ? त्यस्तै प्लान मैले पनि बनाएको छु, अबदेखि डेली भ्लग हाल्छु भनेर। किनकि आज 1 गते हो नि त, आज भ्लग हाल्नु दिनदिनै हालेको हालै गर्नुपर्छ होला नि त। कस्तो गर्मी यार, म त घर जानु पऱ्यो, थर्ड मर्ने रहेछ यहाँ बस्दा त। अरूको अस्ति मैले पनि प्लान बनाएँ, अब त्यो डेली भ्लग हाल्ने कोसिस गर्छु होइन। त्यही हो, मैले हिजो पनि भ्लग हालेको थिएँ, हिजो अस्तिकै जस्तै हो भने त आज भ्लग नहाल्नु पर्ने हो कि नयाँ साल भनेर। अनि मैले भ्लग बनाउन यस्तो मोबाइल बोकेँ होइन, अनि स्टिक बोकेँ, मकै बारीतिर आएँ। सो त्यस्तै हो, म पनि डेली भ्लग हाल्ने कोसिस गर्छु। तर त्यो अरूको जस्तो न्यु इयर न्यु मीवाला चटक चाहिँ होइन नि, फेरि म दिनदिनै हार्पिकले नुहाउन सक्दिनँ, पानीले त नुहाउन सकिँदैन दिनदिनै यार, कसरी नुहाउनु दिनदिनै त। अरू अहिले त गर्मी छ कि, आज नुहायो भने त जाडो महिनासम्म पनि अर्को लगभग 83 सालसम्म भ्याउँछ यसले त, जाडो महिनामा पनि दिनदिनै नुहाउनुपर्छ होला। त हिजो पनि नुहाएको यार, आज पनि नुहाउनुपर्छ। नुहाउनु त नुहाएँ म बिहान टाउको चाहिँ अब एकछिनमा नुहाउँछु जिउ, घाम लागिरहेको छ, 12 बजी घाममा नुहाउनु हुँदैन, घमौरो आउँछ अरे।
अबे साले।
किनकि म उठ्दा उठ्दै 10 बजिसकेको थिएँ नि त आज, न्यु इयर हो अनि सुत्नु परेन। त्यस्तै हो कि मकै बारीमा म धेरै चटक नदेखाउँ, धेरै चटक देखाउनु थाल्यो भने न्यु इयर न्यु मी हुन्छु म पनि फेरि। यस्तो घाम लागिरहेको छ कुन त कालो छ, माथि कालो भयो भने त न्यु मी नै भयो नि त म पनि पुरै, घरकाले पनि चिन्दैन होला फेरि। त्यही भएर अब घर जान्छु म। हेर न एकछिन एकछिन बोलेको यहाँ आएर कि आमामा गर्मी यार, जाडोमा गर्मी मनपर्छ, गर्मीमा जाडो मनपर्छ मलाई फेरि। पानी नआएको बेला पानी मनपर्छ, पानी आएको बेला घाम मनपर्छ। खतरा मान्छे हो क्या म। तर अनुहार त कालो आइरहेको होला यताबाट। बुबा happy new year, happy new year भन्नु न, ह्याप्पी न्यु इयर भन्नु न।
Happy New Year.
नयाँ वर्षको सबैलाई शुभकामना। अब त बुबाले पनि ह्याप्पी न्यु इयर भनिसक्नु भयो होइन, ठिक छ सबैले ह्याप्पी न्यु इयर, म चाहिँ ह्याप्पी न्यु इयरै भन्न आएको खास गरी भन्नुपर्दा। तपाईँहरूको आजको दिन शुभ रहोस्, स्वस्थ रहोस् होइन। म चाहिँ सुत्न गएको होइन, अब तपाईँहरू ह्याप्पी न्यु इयर मनाउनु। आज के हो, आज त मन्डे जस्तो लाग्छ मलाई चाहिँ, अब न्यु इयरको डे हो भने ठिकै छ, केही छैन होइन। सो म चाहिँ अब सुत्छु, तपाईँहरूको आजको दिन चाहिँ राम्रो होस् होइन। आजको लागि यति नै, अब भोलि भेटौँ ल, भोलि 2 गते हो नि त, भोलि भेटौँ भोलिदेखि ल बाई। आज छुट्टी, आज 1 गतेको छुट्टी, बाई।